यो दृश्य मंगलबार पोखरामा आयोजित एक कार्यक्रमको हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको अवस्था र चुनौती विषय कार्यक्रममा आयोजकले नै विमानस्थललाई सेतो हात्तीको उपमा दिएपछि पोखराका मेयर धनराज आचार्य आक्रोशित भए। आयोजक Centre for Social Innovation Foreign Policy CEFSIEF कार्यपत्र प्रस्तुत गर्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई सेतो हात्तीको संज्ञा दिएको थियो। अन्तर्राष्ट्रिय उडान नहुँदा आन्तरिक तर्फको उडानबाट हुने आम्दानी विमानस्थलमा भएको लगानी उठाउने सम्भावना नरहेको भन्दै सेतो हात्तीको रूपमा प्रस्तुत गरिएको थियो।
अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ हामीले सिम्पल प्रिन्सिपल रिपेमेन्ट गर्दाखेरि चाहिँ हामीलाई 206 इयर्स लाग्छ। अनि अब त्यो एयरपोर्टको इन्ट्रेस्ट पनि हामीले रिपे गर्ने अवस्था छैन। सो अब रियल कमर्सियल टर्म्समा हेर्दा चाहिँ यो डेट चाहिँ is effectively unpayable. त्यही भएर यो एयरपोर्टलाई चाहिँ अब वाइट एलिफेन्टको रूपमा डिस्क्राइब गरेको छ।
प्रतिवेदनले अहिले भइरहेको आम्दानी हिसाब गर्दा ऋण चुक्ता गर्न 206 वर्ष लाग्ने CEFSIEF कार्यपत्रमा उल्लेख गरिएको छ। विकासका संरचनाहरूलाई सदुपयोग गर्नका लागि सङ्घ संस्थाहरूले सघाउनुको सट्टा उल्टै समस्या मात्र देखाएको भन्दै मेयर धनराज आचार्य आक्रोशित भए। आचार्यले पोखराका नागरिकले 50 वर्षसम्म धेरै प्रयत्न गरेर अनसन बसेर बनाएको विमानस्थललाई बदनाम गर्न नपाइने भन्दै आयोजकप्रति खनिए।
यो गर्न पाइँदैन। यो खालको प्रयत्न आजको दिनभन्दा पछाडि नगर्नु होला। म पोखरा महानगरको प्रमुखको हैसियतले, पोखराको नागरिकको हैसियतले भन्दैछु। एक पछि अर्को गर्दै एक खालको तपाईँ कहाँ कसको आर्टिकलदेखि लिएर पोखरालाई चाहिँ एकदम पोखरा एयरपोर्ट यो चाहिँदैन, चाहिने चिज थियो भन्दै यो गरिएको छ। अनि त्यहाँको हाम्रो कर्मचारीहरूका कारणले गर्दा इन्टरनेसनल फ्लाइट नभएको हो। यो त जियो पोलिटिकल कुरा हो। प्राइम मिनिस्टरको लेभलबाट खुल्नु पर्यो त्यहाँ, होइन? के दिल्ली पोखराबाट उड्न सक्दैन? पोखरा छेन्दो उड्न सक्छ भने पोखरा चाहिँ तपाईँको दिल्ली रेगुलर उड्न सक्दैन?
विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुन नसक्नुमा भू राजनीतिक प्रभाव रहेको चर्चा हुने गरेको छ। अर्कोतर्फ पोखरालाई अझै पनि पछाडि पार्ने गरी प्राविधिक पक्षलाई देखाएर राज्यका निकायहरू नै पन्छिने गरेको नेपाल उद्योग वाणिज्य महासंघका पूर्वाध्यक्ष आनन्दराज मुल्मी बताउँछन्।
मामलामा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुधारका प्रयासहरूमा कहीँ एक फन्को पनि, एक इँटा पनि राख्न नसक्नु पछाडि के प्रमाणित गर्ने छ भन्दाखेरि पोखरालाई अझ पनि पछि पार्ने उद्देश्यबाट यो अगाडि बढेको भन्ने कुरोमा कुनै दुविधा छैन। के भनिएको छ? आफूले भनेका कुराहरू हुन्। यो टेक्निकल्ली अनफिट एयरपोर्ट भनेर सिफारिस गरिएको हामी पाउँछौँ।
सन् 2023 जनवरी 1मा उद्घाटन भएको विमानस्थलबाट अहिले हप्ताको एक दिन हिमालय एयरलाइन्सले पोखरा लासा नियमित उडान गरिरहेको छ। त्यो बाहेक छिटपुट चार्टर उडान बाहेक अरू उडान हुन सकेको छैन। भारतसँग नयाँ हवाई प्रवेश मार्ग प्राप्त गर्न नसकेकै कारण पोखराबाट अन्य अन्तर्राष्ट्रिय उडान हुन सकेका छैनन्। यदि भारतले सिमारा बाहेक अन्य रुट भैरहवा र नेपालगञ्जबाट प्रवेश अनुमति दिएमा अन्तर्राष्ट्रिय उडान सुरु हुन सक्ने सम्भावना छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नहुनुमा धेरैले भू राजनीतिलाई कारण देखाएका छन्। चीनको BRI परियोजना र भारतको सुरक्षा चासोका बीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चपेटामा परेको चर्चा चल्दै आएको छ। यी आरोपमा सन्तुलन कायम राखेर अन्तर्राष्ट्रिय वायु सेवा प्रदायकहरूलाई प्रोत्साहन दिनु सरकारको मुख्य चुनौतीका रूपमा देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।